त्यही हारी नलिया वलिया सफा थोड़ा बहुत आप लोग पानी उड़ेले तो तनी सफा।
बाँकेको नेपालगञ्ज उपमहानगरपालिका र कोहलपुर नगरपालिकामा खानेपानीको धारा र प्रशोधित पानी पिउने व्यवस्था केही मात्रामा रहे पनि अन्य स्थानीय निकायमा खुला र हाते पम्पको पानी सर्वसाधारणले सिधै पिउने गरेका छन्।
पहिले त कुवाको पानी खान्थे, तर आजकल विगत केही वर्षदेखि इनारको पानी, ह्यान्डपम्पको पानी खान्छन् प्रायः जसो। सबैले चाहिँ हरेक बस्तीमा जो नागरिकहरूले खाइराखेछन् पानी, त्यो सबै शुद्ध छ भन्न सकिँदैन सर। अब स्थानीय सरकार भएछ, अब स्थानीय सरकारले त अब डुबान एरिया अनि हरेक टोल बस्तीको पानी कस्तो छ परीक्षण गराएर अनि सुधार गर्नु पर्यो।
बाँकेमा खानेपानी संस्थान र उपभोक्ता समितिका जडान धाराहरूमा बर्सातमा हिलो धमिलो पानी मिसावट हुने गरेको छ। बेला बेलामा ढल र नालामा समेत मिसावट हुँदै आएको छ। जिल्लामा पुराना धाराका आयोजना बिग्रिएका छन्। खानेपानी तथा सरसफाई डिभिजन कार्यालय नेपालगञ्जका इन्जिनियर प्रकाशजङ शाहले नयाँ योजना निर्माण गरेर शुद्ध पिउने पानीको व्यवस्थाको तयारी भइरहेको जानकारी दिनुभयो। खानेपानी तथा सरसफाई डिभिजन कार्यालय नेपालगञ्जका इन्जिनियर प्रकाशजङ शाहले नयाँ योजना निर्माण गरेर शुद्ध पिउने पानी व्यवस्थाको तयारी भइरहेको जानकारी दिनुभयो।
खानेपानीको पहुँचको अवस्थाको बारेमा कुरा गर्दा बाँके जिल्लामा चाहिँ अहिले हाम्रो टोटल जनसङ्ख्याको 92.87%मा चाहिँ पानीको पहुँच पुगेको अवस्था छ। त्यसमध्ये चाहिँ त्यही 92.87%लाई 100% मानेर कुरा गर्दा त्यसमध्ये पनि त्यसमध्येको 80% चाहिँ आधारभूत जस्तो अलि स्तरको खानेपानी जस्तो इनार, ह्यान्डपम्पबाट युज गरिरहेको अवस्था छ भनेपछि त्योमध्ये 20% चाहिँ हाम्रो यो ओभरहेड ट्याङ्क अलि मध्यम स्तरको खानेपानी चाहिँ प्रयोग गरिरहेको अवस्था।
खानेपानी संस्थान नेपालगञ्जले उपमहानगरपालिकाका 4600 उपभोक्ताका घरमा मात्रै धारा जडान गरेको छ। अहिले संस्थानले दिनमा 36 लाख लिटर पानी वितरण गर्दै आएको छ। यता कोहलपुर नगरपालिकामा अहिले खानेपानी धाराको माग प्रति सेकेन्ड 36 लिटर छ। तर खानेपानी उपभोक्ता समितिले दुईवटा बोरिङ पम्पबाट प्रति सेकेन्ड 22 लिटर मात्र पानी उत्पादन गर्दै आएको छ।